नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पूरा समाचार। पल शाह र समीक्षा अधिकारीको सम्बन्धमा नयाँ ट्विट। अधिकारी भन्छिन् अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। केही समय अघि कलाकारिता क्षेत्रमा एउटा विषयले निकै चर्चा पायो। कुरा थियो अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धको। सञ्चार माध्यममा समाचार आउनेदेखि चौतर चर्चा हुन थालेपछि दुवैले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका थिए। पल र समीक्षा दुवैले आफूहरूले सम्बन्ध हल्ला फैलाए जस्तो नभएको बताएका थिए। त्यति बेला समीक्षाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पल आफ्ना लागि अभिभावक भएको र सम्बन्धबारे चलाइएको हल्लाले मानसिक रूपमा असर पुर्याउने लेखेकी थिइन्। दुवैको स्पष्टीकरणपछि यो विवाद पनि सेलाएको थियो। तर विवाद सेलाएको 4 महिनापछि समीक्षाले त्यति बेला गरेको भन्दा ठिक विपरीत कुरा गरेकी थिइन्। बिहिबार उनले सामाजिक सञ्जालमा आफूले त्यति बेला लेखेको स्ट्याटस वास्तविक भन्दा धेरै टाढा भएको बताएकी छन्। म लामो केही भन्दिन, मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविकता भन्दा धेरै टाढा छ, समीक्षाले लेखेकी थिइन्। उनले कसैको अनुमानमा स्ट्याटस लेखेको र अब यथार्थ खुलाउने समय आएको पनि बताएकी थिइन्। उनी लेख्छिन्, कसैको अनुमानमा लेखिएको थिए, अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। पल र समीक्षा बीचको सम्बन्धलाई लिएर सेलाएको विवाद समीक्षाको स्ट्याटसका कारण फेरि चर्चामा आउने देखिएको छ। आफैले लेखेको विषय यथार्थ नभएको बताएकी समीक्षाले खुलाउने वास्तविकता कस्तो हुन्छ त्यो त समय आएपछि नै थाहा होला। दर्शकबिन, यसैगरी लागौं अब अर्को समाचारतर्फ। पलले बिहे गर्न नमान्दा हामी दोषी भयौं, गायक थापा। गायिका समीक्षा अधिकारीले नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा दिएको जबरजस्तीकरणीय सम्बन्धी उजुरीले अहिले चलचित्र क्षेत्रमा हंगामा मचिएको छ। कोही समीक्षाको पक्षमा उभिएका छन् त पल निर्दोष रहेको दावी गर्ने नायिकाहरू पनि देखिएका छन्। 17 वर्षकी गायिका तथा मोडल अधिकारीले हिजो जिल्ला प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध दिएको उजुरीपछि विभिन्न टीका टिप्पणी हुँदै आएका छन्। नायक शाह विरुद्ध हिजै पक्राउ पुर्जी जारी भए पनि हालसम्म उनी समातिएका छैनन्। प्रहरीले शाह फरार रहेको बताएको छ। नायक तथा पल शाहले भने आफूलाई नियोजित ढंगले फसाउन खोजिएको बताएका छन्। उनले गायक दुर्गेश थापा सहित 4 जनाले आफूलाई फसाएको बताएका हुन्। समीक्षा र आफूबीच भएको कुराकानीको अडियो समेत सार्वजनिक गर्दै साथी दुर्गेश थापा, ठुल्दाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाईलाई मिलेर आफ्नो छवि बिगार्न खोजेको फेस मार्फत बताएका हुन्। एक कुराकानीमा समीक्षाले पलले 1 करोड दिएर कुरा मिलाइदिन सरोज ओलीलाई भनेको उल्लेख गरेकी छन्। उक्त अडियोमा पोखरामा बियर खाएका बेला ओलीले समीक्षालाई 50 लाख दिने र आफूले 50 लाख राख्ने गरी कुरा मिलाइदिन्छु भनेको स्पष्टसँग सुन्न सकिन्छ। जवाबमा पलले आफूसँग 1 करोड माग्न दुर्गेशले लगाएको बताएका छन्। अडियो सार्वजनिक गर्दै आफू दोषी नरहेको बताएका नायक पल शाहले घरबेटी र म्यानेजरसँग मिलेर समीक्षालाई मार्न खोजेको भन्ने कुरा गलत रहेको बताएका हुन्। उनले आफू दोषी भए जस्तो सुकै सजाय पनि भोग्न तयार रहेको सामाजिक सञ्जाल मार्फत बताएका हुन्। पलको आरोपमा दुर्गेशले भने गल्ती आफू गर्ने दोष अरूलाई लगाउने भनेका छन्। पलले सामाजिक सञ्जाल फेसबुकमा दुर्गेश थापाले आफूलाई फसाएको बताएपछि घटनामा नयाँ मोड लिएको हो। गायक दुर्गेशले समीक्षालाई उचालेर आफूलाई फसाउने षड्यन्त्र रचेकोले पलले बताएका छन्। आज जनआस्थासँगको कुराकानीमा थापाले पल आफैले 1 करोड दिएर घटना मिलाउन लगाएको तर अहिले आफूहरूलाई नै दोषी देखाउन खोजिएको बताएका छन्। पलले विवाद हुँदा विवाह गर्ने भनेर कुरा मिलाएको थियो। 1 वर्ष जति उनीहरू मिलेर पनि बसे तर विवाह गर्ने समय नजिकिँदा पलले विवाह गर्न नमानेका कारण समीक्षाले उजुरी दिएको थापाले ठोकुवा गरेका छन्। अहिले पल शाह र समीक्षा अधिकारीको दुवैको फोन स्विच अफ गरिएको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।